उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने हिसाबले अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्वमा मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्षसहित अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने यो हो चाहिँ।